अब सर यो चाहिँ निकै चुनौतीपूर्ण एउटा कामलाई सफलताका साथ यहाँले चाहिँ सम्पन्न गर्नुभएको छ सर। हामीले अघि पनि यहाँको टिमलाई र नेपाल प्रहरीलाई सल्युट नै गरिसकेका छौँ। यो सारा नेपालीले नै भनिरहेको छ कि आज नमराज विकसहित 6 जनालाई न्याय दिलाउन चाहिँ नेपाल प्रहरी सफल भएको कुरा। अब सरलाई मलाई चाहिँ यत्रो 18 जनाको जाहेरी पर्दाखेरि सरले 34 जनालाई अनुसन्धानमा ल्याएर कारवाही गर्नुभयो, कारवाही अगाडि बढाउनु भयो। छोटो समयमा यो गर्न सफल हुनुभएको छ। यसका चुनौतीहरू, सरले काम गर्दाखेरिको दुःख अप्ठ्याराहरू पनि निकै झेल्नु भएको छ। कसरी सम्भव भयो सर यो चाहिँ यति छोटो समयमै यत्रो ठुलो अनुसन्धान सफल बनाउन?
हो, स्वाभाविक रूपमा कुनै पनि अनुसन्धान भनेको अनुसन्धान भन्ने एउटा ठ्याक्कै यो समयमा लिमिटेसन हुँदैन। अनुसन्धान भनेको सर्ट टाइममा सकिन पनि सक्छ, लङ टर्मसम्म जान सक्छ। तर हाम्रो प्रयास यस्तो रह्यो कि यसले एउटा देशव्यापी रूप देखेर अन्तर्राष्ट्रिय रूपमा पनि यसको चाहिँ त्यो सिनारियो त्यो देखियो। त्यो भइसकेको हुँदाखेरि र यो घटनाको पाटो पनि एकपछि अर्को खुल्दै गयो। अब सुरुमै यो चाहिँ 6 जना एकै ठाउँमा लास थुप्रिएको अवस्था अथवा मारेको भन्ने हामीलाई इन्फर्मेसन थिएन। यसरी भाग्ने क्रममा यतिजना हराए, यसो यतिजना भेटियो भन्ने किसिमको हाम्रो इन्फर्मेसनलाई हामीले चाहिँ बेस बनाएर हामीले पर्याप्त मात्रामा प्रहरी परिचालन गऱ्यौँ। त्यसपछि हामीले मोबाइलहरूको पनि ट्र्याक गऱ्यौँ। जो व्यक्ति हराएको छ त्यो मान्छेको हामीले हुलिया परिपत्र गर्ने भन्छौँ। हुलिया परिपत्र पनि कस्तो कस्तो कपडाहरू लगाएका छन्, कस्ता छन्, कस्तो गेटअपका छन् भनेर उहाँहरूको साथीबाट सूचना लियौँ भने त्यो हराएका व्यक्तिहरूको हामीले चाहिँ मोबाइल टावर लोकेसन र उहाँहरूको चाहिँ सबै कुरा बुझिसकेपछि उहाँहरूको त्यो टावर लोकेसन प्लस उहाँको मोबाइल जुन समयमा घटना घटेको थियो 6 बजेर 10 मिनट 12 मिनटको एराउन्डमा उहाँहरू सम्पर्कविहीन डिट्याच भएको छ भने अनि हुलिया परिपत्र गर्दा पनि उहाँहरूलाई त्यो उहाँहरूको आफ्नो आफन्तको र अन्य ठाउँमा कहीँ पनि नभेटिएको अवस्था हुँदाखेरि यो चाहिँ डुबेको हुनुपर्छ, डुबी मरेको अथवा मारिएको हुनसक्छ भन्ने किसिमको अनुसन्धान फोकस भएर त्यही अनुसारको हामीले गोताखोर टोली पनि मगायौँ होइन। अनि त्यसपछि सिडिआर, अब यो मोबाइलको लिङ्कहरू, अब यो सुनियोजित जस्तो देखियो ठुलो घटना। यो जब लास्ट हामीले बुझ्यौँ 20 गतेसम्म आउँदाखेरि हाम्रो 6 जना मृतकहरूको लास फेला परिसकेपछि त्यो अवस्थामा त यहाँ ठुलो योजना नै छ भन्ने किसिमको हाम्रो अनुमान भएपछि हामीले सिडिआर एनालाइसिसको लागि सिआइबीबाट टेक्निकल टिम मगायौँ र यहाँ अनुसन्धानको क्रममा हामीले चाहिँ पोलिग्राफ कति व्यक्तिहरूले अब ठुलो समूह यो किन सामूहिक रूपमा भएको हुँदाखेरि कोही व्यक्तिले एउटा गरियो भने त्यो व्यक्तिमा फोकस रहन्छ भने हाम्रो त्यो एउटा समूहमा गरेको घटना र मास क्याजुअलिटी अथवा मास मर्डर भएको अवस्था भएको हुँदाखेरि हामीले सोही अनुसारको अनुसन्धानलाई फोकस गर्यौँ र हाम्रो अधिकतम जति जनशक्ति छ त्यसलाई परिचालन गर्यौँ। हामी फेरि एउटामै मात्रै गाइड फोकस हुन सकेनौँ। हाम्रो चाहिँ कोही उद्धारको लागि जानुपर्ने अवस्था थियो होइन, हराइरहेका छन् मान्छे, कोही चाहिँ यहाँ पक्रिनुपर्ने अवस्था थियो। हामीले तत्काल चाहिँ 12 जनालाई त्यही दिन घटना भयो कि भोलिपल्ट हामीले पक्राउ गरेका छौँ 11 गते नै भने कोही व्यक्तिहरू के गर्नु पऱ्यो, अनुसन्धानमा फोकस, डकुमेन्टेसनको लागि फोकस गर्नु पऱ्यो। र दुई ठाउँमा दुईवटा जिल्लाको चाहिँ भएको हुँदाखेरि घटना लास जति सबै जाजरकोटको एरियामा भेटिने र अभियुक्त जति सबै प्रतिवादी जति सबै यता यो एरियामा भएको र घटना पनि यता भएको हुँदाखेरि हामी दोहोरो ठाउँमा समन्वय गर्न पनि हामीलाई अलिकति गाह्रै अवस्था थियो। तर पनि हामीले चाहिँ समन्वय गऱ्यौँ, सोही अनुसारको पर्याप्त मात्रामा प्रहरी जनशक्ति परिचालन गऱ्यौँ, अनुसन्धान टिमलाई अनुसन्धानमा फोकस गरायौँ भने अन्य थप शङ्कित व्यक्तिहरूलाई पक्राउ गर्नलाई त्यही अनुसारको प्रहरी परिचालन गर्ने, व्यापक मात्रामा प्रहरी परिचालन गरेर एउटा प्लानिङ र प्लान वेमा गएर नै हामीले चाहिँ यो अनुसन्धानलाई फाइन्ड आउट गरेर लास्टमा ल्याउन सक्यौँ। र पीडितलाई पनि पीडितहरूलाई आएको चाहिँ 20 जनाको किटानी जाहेरीमा हामीले तत्काल 18 जना त हामीले 15 गतेसम्म पक्राउ गरिसकेका थियौँ। यस्ता ठुला घटनाहरूमा मान्छे पक्राउनु नपर्नु र आइडेन्टिफाई नहुनु नै एकदम च्यालेन्जिङ हुन्छ। तर हामीले हाम्रो अनुसन्धान र हाम्रो चाहिँ विश्लेषणबाट ती कुराहरूलाई फोकस गऱ्यौँ र उहाँहरूलाई अनुसन्धानको क्रममा खुल्न आएका अन्य व्यक्तिहरूलाई पक्राउ गर्दै जाने क्रममा 29 जना चाहिँ पक्राउ गऱ्यौँ भने 5 जना मान्छे अहिलेसम्म प्रतिवादी कायम छन् र अदालतको चाहिँ प्रक्रियाबाट म्याद तामेली हुने सन्दर्भमा उहाँहरूलाई पनि हामीले पक्राउ गरेर अदालतमा बुझाउँछौँ।
जस्तो सरले अघि भन्नुभएको छ यो चाहिँ एउटा चाहिँ ठुलो योजनाको कुराहरू आयो होइन, यो योजना चाहिँ कसरी बनेको रहेछ सर, कति समयमा चाहिँ योजना बन्न सफल भएछ? किनभने उहाँहरू गएको खबर प्राप्त भयो उहाँलाई कसरी होइन, यो विषयमा थोरै अलिकति सरले प्रश्न पारिदिनु।
यो घटनाको सिनारियो नै अब तपाईँको केटा र केटी एउटा फिल्मको स्टोरी जस्तो एउटा केटा र केटीको लभ कहानीबाट सुरु भएको छ र बारम्बार यिनीहरू भेट्ने आउने जाने क्रम पनि तपाईँहरूले व्यापक पाइसक्नु भएको छ। र आउने जाने सन्दर्भमा जो मान्छे यता हुनुहुन्थ्यो वारी गाउँको, उहाँहरूले त अघि नै मैले भने उहाँलाई इजिली आइडेन्टिफाई गर्न सक्नुभयो कि यी केटाहरू चाहिँ सधैँ बारम्बार आइरहन्छन् भन्ने कुराहरू। त्यो भइसकेपछि उहाँहरूलाई त्यो कुरा चिन्नलाई गाह्रो भएन र उहाँहरूले चाहिँ सबैसँग अहिले मोबाइल हात हातमा उपलब्ध भएको हुँदाखेरि उहाँहरूले तत्काल फोन गर्नुभयो, यी बारम्बार आइरहने केटाहरू आज पनि आएका छन् र यिनीहरूलाई चाहिँ अब अरू दिन सम्झाइ बुझाइ छोडियो अथवा प्रहरीमा पनि एकचोटि बुझाएको भन्ने कुराहरू हामीले अनुसन्धानमा खुल्यो, पछाडि बुझ्दा रहेछ पनि भने उहाँहरूले चाहिँ जब त्यो सूचना पाउनुभयो उदिन 1 देखि 1.5 घन्टाभित्र उहाँहरूको अहिलेको जमानामा फोनमा इन्फर्मेसन दिएपछि भइहाल्यो। सबैजना चार गाउँका मान्छेहरूलाई सबैलाई चाहिँ हामीले चाहिँ सिडिआर एनालाइसिस गर्दाखेरि सबैले सबैलाई फोन गरेको चाहिँ सञ्जालै देखिन्छ। त्यो टाइममा यति म्याक्सिमम् बिजी भएको छ कि त्यहाँको टावर र त्यहाँ त्यति फोनहरू गएको छ, उहाँहरू एक आपसमा सल्लाह गर्नु आज यसरी केटाहरू ग्रुप बाँधेर आएका छन् या यो गाउँमा नै यिनीहरूले आज कुटपिट गर्छन् अथवा हामीले चाहिँ उनीहरूलाई चाहिँ नियन्त्रणमा जसरी पनि लिनुपर्छ भन्ने किसिमको उहाँहरूको योजना भयो। एउटा दुइटै किसिमको त्रासले काम गरिरहेको छ। उहाँहरूले यत्रोजना केटाहरू आएपछि हामीलाई पनि केही गर्छन् कि भन्ने किसिमबाट उहाँहरू आत्तिएर गरेको पनि जस्तो पनि देखिन्छ। तर उहाँले के गर्नु, यतिजना आएछन् भने उनीहरूको बदला हामीले चाहिँ हामी पनि धेरै सङ्ख्यामा हुनुपर्छ भने उहाँहरूले आफ्नो आफ्नो समूहमा जुटाउने काम भएको छ। र चारै गाउँमा फोन गरिसकेपछि चारै गाउँबाट विभिन्न समूह समूहमा 10-12 जना 10-12 जना 10-12 जना गरेर विभिन्न ठाउँमा उहाँहरू ग्रुप ग्रुपमा बस्नु भएको छ। बसिसकेपछि जब अब त्यो टाइम आयो, त्यो टाइम आएपछि ल केटाहरूलाई भगाउने भनेर जब लखट्ने ढुङ्गामुढा हुने क्रम सुरु भयो, चारैतिरबाट घेराबन्दी भएर चाहिँ त्यहाँ आक्रमण भएको छ। र उहाँहरूलाई सी आकारमा चाहिँ उहाँहरूले आक्रमण गर्नुभएको छ। सी आकारमा तिनतिरबाट उनीहरू भाग्ने कतै पनि अवस्था भएन, उहाँहरूले घेर्नु भएको छ भने एकातिरको विकल्प भनेको खोला नै हो। खोला नदी, अहिले भेरी नदी ठुलो छ, बर्सातको समय छ र उहाँहरूलाई अन्तिम विकल्पको रूपमा भेरीतिर दौडिन बाध्य बनाइयो र ढुङ्गामुढा हान्ने क्रम भयो, उहाँहरू घाइते हुने क्रम जारी रह्यो भने अब कति चाहिँ अब मरणासन्न हुने र अचेत अवस्थामा भइसकेपछि उहाँहरूलाई धकेलिदिएको खोलामा र कतिपय अब मऱ्यो भनेर पनि फ्याँकिएको कुराहरू आयो अनुसन्धानमा भने कतिपय जो व्यक्तिहरू थिए उनीहरूलाई कुटपिट गर्ने क्रममा प्रहरी पुगेर सिटीको माध्यमबाट उहाँहरूलाई कराएर त्यसरी चाहिँ 12 जनालाई हामीले उद्धार गर्न सफल भएको छौँ। त्यो कारणले गर्दाखेरि एउटा षड्यन्त्रमा लङ टर्मको षड्यन्त्र नभएर यो सर्ट टाइममा सबैलाई चाहिँ मोबिलाइज गरेर यो घटना चाहिँ घटाएको छ।
यो भनेपछि पूर्व योजना होइन यो, भनेपछि
पूर्व योजना भने यसरी तिनीहरू आउने क्रम भनेर
त्यो आउने गयो इन्फर्म भयो उनीहरूलाई,
सूचना चाहिँ यिनीहरू पहिला पनि आइरहेका भनेर धेरैजनाले उनीहरूलाई आइडेन्टिफाई पनि गरिसकेको हो। र त्यो सूचना के भयो भन्दा आज पनि यिनीहरू यसरी आएका छन्, आज चाहिँ यिनीहरूलाई छोड्नु हुँदैन, यिनीहरूलाई अन्तिम एउटा कुनै किसिमको एउटा चाहिँ यिनीहरूलाई लेसन सिकाएर छोड्नुपर्छ भन्ने किसिमको अथवा अलि जघन्य रूपमा कुटपिट गर्नुपर्छ भन्ने उहाँहरूको प्लानिङ भयो। त्यो अनुसार ढुङ्गामुढा लाठीहरू चार्ज भयो, भइसकेपछि उहाँहरू त्यो 6 जना चाहिँ मर्ने स्थिति आयो।
यहाँले सरले भन्नुभएको थियो अघि प्रहरी पुगेर सिटी बजाउँदाखेरि पनि धेरै घटना रोकियो भन्नुभएको थियो।
हजुर हजुर।
त्यो सिनेरियो कस्तो थियो सर? प्रहरी पुग्दा?
त्यो सिनारी भन्नाले अब यो ठ्याक्क भेरी भनेको जाजरकोट र उसको बिचमा भयो। यताको प्रहरी मैले भने दुई चारजना जो हाम्रो मोटरसाइकलमा पुगेका थिए उनीहरूले तत्काल फर्स्ट रेस्पोन्डर रूपमा गएर काम गरे भने पारिपट्टि अब यता वारी पनि छ, पारी पनि पिटिएको अवस्था, ठुलो मास छ, तपाईँ ठुलो बगरमा जतासुकै मान्छे छ, होहल्ला छ, कराइरहेछन्, चिल्लाइरहेछन्, रोइरहेछन्, कोही त्यो स्थिति कोलाहलको स्थिति थियो। त्यो स्थितिमा यताको प्रहरीले जति सकिन्छ यता नियन्त्रणमा लियो भने 5जना पारी बगरभन्दा पारी पुगिसकेको अवस्था थियो। त्यसमा चाहिँ अब वारीको प्रहरी पारी पुग्न सक्ने अवस्था भएन, भेरी ठुलो छ, पुल तर्नलाई यता पनि 1.5 किलोमिटर उता पनि लगभग 1.5 किलोमिटरको अवस्था छ भने प्रहरीले अनि सेट मार्फत यसरी यसरी जाजरकोटतिर कुटपिट भइरहेछ, त्यता पनि प्रहरी पठाउनु पऱ्यो भनेपछि जाजरकोटबाट पनि प्रहरी आएर पारिपट्टिकोलाई चाहिँ जाजरकोटबाट ऊ पनि मोटरसाइकलमा आएर 2जना प्रहरी आएर उनीहरूले पनि नियन्त्रणमा लिएछ।
पारिपट्टि पछि नि जाँदाखेरि पनि कुटपिट रोकिएको थिएन।
अब पारी त्यही त खोला तरेर उनीहरू जो ज्यान जोगाउन भनेर पारी पुगे उनीहरूलाई पनि अब त्यो किसिमको नियन्त्रणमा लिएर कुटपिट गर्ने प्रयास भयो।
अब सर म अलिकति यता मेडिकल रिपोर्टतिर आउन चाहन्छु।
हजुर
मेडिकल रिपोर्टको विषयमा अलिकति केही विवादित समाचारहरू पनि मिडियाहरूमा आयो होइन, यो विषयमा चाहिँ वास्तविक अब त रिपोर्ट पनि सबै बाहिर आइसकेको छ, अनुसन्धान सरहरूले सकिसक्नु भएको छ भने 6 जनाको मेडिकल रिपोर्टमा देखेका चिजहरू चाहिँ 1 2 3 गरेर के के हुन् सरले बताइदिनु।
हजुर हजुर। यसो त मैले ठ्याक्क फ्याक्टमा भन्दा हाम्रो जुन सिनारियो थियो त्यसमा पनि के छ त, जो बचेका छन् ती पनि घाइते अवस्थामा छन् र जो मृतक भनेर जो मृतकको रूपमा शव फेला पऱ्यो उनीहरूलाई पनि त्यस्तै नै मरणासन्न हुने गरेर कुटपिट गरेर अचेत अवस्थामा फ्याँकिएको भन्ने हाम्रो अनुसन्धान र उहाँहरूको बयानबाट नै एक खुल्यो एउटा पोइन्ट। दोस्रो कुरा तपाईँको लास जाँच मुचुल्का भन्छ, त्यो जाजरकोट प्रहरीले गरिरहेको थियो। लास जाँच मुचुल्कामा पनि जति पनि कुराहरू मृतकको शवमा अथवा भेटिन्छ ती कुराहरूलाई सम्पूर्ण रूपमा उतारिन्छ र उहाँको मृतकको आफन्त लगायत त्यहाँको साँची राखेर त्यो कुराहरू लास जाँच मुचुल्का उठाइन्छ। त्यसमा पनि त्यस्तै किसिमको सिनारी देखिएको छ, सबै ठाउँमा ढुङ्गाको चोटहरू लागेको र जसरी मर्नुपर्ने भन्दा पनि अब घाइते अवस्थामा अथवा चाहिँ अचेत अवस्थामा चाहिँ बगेको र भेटिएको शव जस्तो देखियो। शव भेट्दा पनि त्यो शव लास जाँच मुचुल्कामा त्यस्तै घाउहरू रहेको, शरीरमा चाहिँ किसिमका चोटहरू लागेको भन्ने किसिमको लास जाँच मुचुल्कामा देखियो र त्यही लास नै अब उठाएर चाहिँ पोस्टमार्टमको लागि लगाउने हो प्रहरीले। पोस्टमार्टममा लगिसकेपछि अब डक्टर्सहरूले पनि चेक जाँच गर्ने त शरीरमा जे छ त्यही कुरा नै लेख्ने हो। उहाँहरू एज अ एक्सपर्टको रूपमा उहाँहरूले आफ्नो लेख्नुपर्ने हुन्छ। जसरी प्रहरी अनुसन्धानले अनुसन्धान अधिकारीले साइन गर्छ भने उहाँहरू पनि डक्टर एउटा एक्सपर्टको रूपमा साइन गर्नुहुन्छ।
र यी जब लासहरू हामीले चाहिँ जाजरकोट हस्पिटल पुर्यायौँ, त्यो सन्दर्भमा डाक्टर साहबहरूले त्यहाँ अलिकति अन्यलको स्थिति आयो, यो जघन्य किसिमको अपराध रहेछ, अब यसमा चाहिँ भोलि क्वेसन आउन सक्छ, के गर्ने भने हामी दोहोरो समन्वय गर्ने क्रममा हामीले केही एक्सपर्टहरूको पनि तपाईँले ओपिनियन लिनुहोस् अथवा यहाँ सम्भव छैन भने अन्त लानुपर्छ भने लग्नु पर्यो भन्ने किसिमको हाम्रो सल्लाह भइसकेपछि उहाँहरूले अब यस्ता किसिमका लास हामीले चाहिँ पोस्टमार्टम गरिराखेको र यो चाहिँ हामी गर्न सक्छौँ भन्ने किसिमको कुरा भयो र पीडित पक्षबाट पनि केही समय डिस्टर्ब भयो। त्यहाँ तत्कालै चाहिँ जस्तो 10 गते राति भेटियो, 11 गते त हामीले पोस्टमार्टम गर्न सक्थ्यौँ, हस्पिटल पुऱ्याएको भने उहाँको पीडित पक्षका केही आफ्ना चाहिँ उहरूले कारणले गर्दाखेरि उहाँहरूलाई पनि अब त दुःखद कुरा हो, उहाँहरूलाई पनि त्यो किसिमको सहन सक्नु भएन, डिसिजन लिन सक्नु भएन, त्यो अन्यलको स्थिति भएको हुँदाखेरि 2-3 दिन ल्याप्सेस भयो, त्यो तत्कालै पोस्टमार्टम हुन सकेन। नसकेको कारणले गर्दाखेरि डाक्टर साहबहरूलाई डिसिजन लिन केही गाह्रो भएको होला भन्ने मैले महसुस गरेँ र उहाँहरूलाई चाहिँ एक्सपर्टको ओपिनियन लिनुहोस् भने चाहिँ उहाँहरूले चाहिँ टिचिङ हस्पिटलमा कन्सल्ट गर्नुभयो। कन्सल्ट गरिसकेपछि उहाँहरू त्यो आफ्नो टिम बसेर 4-5 जना डाक्टर साहबहरू बसेर यो डिसिजन गर्नुभएको छ। र पोस्टमार्टममा के देखिएको छ भन्दा कज अफ ड्रइङ भन्छ, डुबेर मरेको भनेको छ। अब यो डुब्ने भन्ने केस भन्ने कुरो कसैले डुबायो कि के गर्यो भन्ने कुरा, पानी खाएर मऱ्यो कि अथवा आफै खायो कि कसैले खुवाउने बनायो भन्ने कुराहरू यी भनेका अनुसन्धान लामो चाहिँ प्रक्रिया हो। तर डाक्टर साहबहरूले लेख्दाखेरि एउटा फाइन्डिङमा लेख्नुपर्छ होइन, सुसाइड गरेको ह्याङ्गिङ लेख्नु पऱ्यो, मरेको भने ड्रइङै लेख्ने हो। र उहाँले ड्रइङ मात्रै लेख्नु भएको, ड्युटी ड्रइङ भन्नुभएको छ, डुबेर मरेको भनेको छ। तर त्यसको पछाडि डुब्नुको पछाडि त उहाँले कारणहरू धेरै खुलाउनु भएको छ, शरीरमा होइन, टाउकोमा, निधारमा, मुखमा, दाँत अथवा अन्य शरीरका विभिन्न भागहरूमा चोटपटक रहेको। दोस्रो चाहिँ होइन मरणासन्न हुने गरी कुटपिट गरिरहेको, त्यस्ता कुराहरू त खुलाउनु भएको छ उहाँले। शरीरमा चोटहरू भएको, टाउकोमा चोटहरू भएको, निधारमा चोट भएको भनेपछि ती चोटका पनि कति चाहिँ होइन त्यसको कति छ लम्बाइ चौडाइ सबैको त्यो कतिको गाम्भीर्यता छ होइन, त्यसको किसिमबाट त्यो त्यस्तो चोटले मान्छेलाई कस्तो किसिमको अवस्थामा पुऱ्याउँछ भन्ने कुराहरू उहाँले खुलाउनु भएको छ। त्यसमा भनेकै छ कि हाम्रो लास जाँच मुचुल्का हाम्रो अनुसन्धानमा र पोस्टमार्टममा पनि कम्पेरिजन गर्दाखेरि सबै कुरा म्याच खान्छ र कतिपय कुरा मिसअन्डरस्ट्यान्डिङ भयो होइन। बजारमा चाहिँ विभिन्न किसिमका चाहिँ हाम्रो पनि कति कुरा अनुसन्धानमा पनि क्वेसन आए, लास जाँच उठाउँदा नि क्वेसन आयो, उद्धार गर्दा नि क्वेसन आयो, पोस्टमार्टममा पनि क्वेसनहरू उठाउनु भएको छ, उठाउनु पाइन्छ, स्वाभाविक छ। तर हामी पनि एउटा निश्चित लिमिटेसन हुन्छ, त्यो लिमिटेसनभित्र नै बसेर लिमिटेड कुराहरू मात्रै लेखिन्छ। संविधानमा सबै कुरा धारा लेख्ने त होइन नि त, जुन कुरा एट्र्याक्सन हुन्छ, जुन धारा एट्र्याक्सन हुन्छ त्यही लेखिन्छ। त्यस्तै डाक्टर साहबहरूले नि जुन कुरा चाहिँ उहाँले खुलाउनु पर्ने त्यो कुरा खुलाउनु भएको छ। मैले भन्दाखेरि क्लियर भन्दा अनुसन्धानमा पनि त्यही किसिमको मरणासन्न हुने अवस्थामा कुटपिट गरेका घाउचोटबाट पनि मरेको भन्ने छ, लास जाँच मुचुल्का पनि उहाँहरूको त्यही देखिन्छ र पोस्टमार्टमले पनि त्यही कुरा खुलाएको छ। त्यसो हुँदाखेरि ड्यु टु ड्रइङ भनेको मतलब कि डुबेर मरेको भन्ने किसिमको चाहिँ पोस्टमार्टममा छ। डुबेर मरेको भन्नाले आफै मरेको अथवा बगाएको अथवा होइन मरेको भन्ने कुरा होइन कि पानीमा चाहिँ रहेको अवस्थामा चाहिँ सास थुनियो अथवा होइन मरणासन्न भन्ने अवस्थामा उसले चाहिँ सास फेर्न सकेन र मऱ्यो भन्ने कुरा हो। अब यहाँ कसरी चाहिँ एनालाइसिस भयो भन्दा डुबेर मरेको भन्ने बित्तिकै जस्तो एउटा सामान्य बच्चा गएर खोलामा फरालेपछि जसरी आत्तिएर गरेर मर्छ त्यसरी नै मरेको हो पानी खाएर भन्ने किसिमको सोचाइ भयो।
या पानी खाएर।
त्यो कारणले गर्दाखेरि अलि मिसगाइड भएर यो किसिमको मिसकन्सेप्सन भएको हो। तर रियालिटी उहाँहरूले लेख्नुपर्ने ड्यु टु ड्रइङ नै लेख्नुपर्छ र आधार कारणहरू तल छन् नि त, के कारणले डुब्न पुग्यो भन्ने, कसैले मारेर डुब होइन पानी खाने अवस्था पुग्यो अथवा जिउँदै हुने अवस्थामा थियो भन्ने कुराहरू त्यसमा चाहिँ खुलाएको छ।
दर्शकवृन्द, हामी यतिखेर रुकुममा भएको घटना, ज्येष्ठ 10 गते घटना, नवराजसहित 6 जनाले जुन ज्यान गुमाएको छ, विवश हत्या गरिएको छ, त्यो घटनालाई हामी निष्कर्षका साथ अन्तिम एउटा यो रिपोर्टिङ हामी गरिरहेका छौँ र हामी यो विषयमा आज हामी रुकुम जिल्लाको जिल्ला प्रहरी कार्यालयमा छौँ र यतिखेर हामीसँग जिल्ला प्रहरी कार्यालयका प्रमुख डिएसपी ठगबहादुर केसी हुनुहुन्छ। हामी यही घटनासँग नै रिलेटेड रहेर केही अरू थप कुराकानी गर्छौँ। हजुर डिएसपी साहब, अब यो जुन घटनालाई यता म अलिकति पछि आउँछु, अहिले अदालतमा चाहिँ भएको निर्णयहरूलाई पछि आउँछु। अलिकति कस्तो भयो भने तपाईँको चाहिँ यो घटना सरले पनि धेरै मिडियाहरू अनुसन्धान क्रममा सरको पनि टाउको दुखाइ भयो होला, मिडियामा धेरै खालको समाचारहरू आयो होइन। एउटा त्यहाँ घटनामा देखिएको चाहिँ जो नमराजको प्रेमिका भन्ने सुस्मा बहिनी छन् होइन, एउटा चाहिँ उमेर पनि भर्खर पढ्दै गरेका होइन, सानो सानो नानी, उसको विषयमा धेरै कुराहरू आयो मिडियामा है, उसको पेटमा बच्चा छ, नमराजको बच्चा छ भन्ने कुराहरू पनि आए, अनि त्यसको डिएनए चाहिँ टेस्ट गर्नुपर्छ भन्ने कुराहरू धेरै खालको चाहिँ व्यापक यो चाहिँ कुराहरू आएको छ। अब सरहरूसँग अनुसन्धान क्रममा 25 दिनसम्म बसिन् ती नानी होइन? सरहरूले पनि यो विषयमा केही बुझ्नुभयो होला। यसको वास्तविक फ्याक्ट कुरा चाहिँ के हो सर?
यो हेर्नुहोस्, सुरुमा प्रहरीले कुनै पनि मान्छेलाई नियन्त्रण लिँदाखेरि हामीले स्वास्थ्य जाँच गर्नुपर्छ कस्टडीमा राख्नुभन्दा अगाडि। त्यस कारणले गर्दा अहिले कोरोनाको पनि समय हुँदाखेरि हामीले चाहिँ कोरोनाको आरडिटी टेस्ट पनि गरेका छौँ, सबैको सामान्य हेल्थ चेकअप पनि गरेका छौँ। त्यो गरेर ल्याएर हामीले चाहिँ अन्य व्यक्तिहरू जो साबालक भन्दा अब अभियुक्त छन् उनीहरूलाई चाहिँ पुरुष पुरुष महिला महिलाको ठाउँमा र बच्चाको हकमा हामीले निगरानी कक्ष भन्छौँ। एउटा निगरानी कक्ष हामीले चाहिँ यहाँ गार्ड बस्ने थियो हाम्रो रुम, त्यो गार्ड रुमलाई खाली गराएर हामीले निगरानी कक्ष भनेर बालिकालाई चाहिँ हामीले प्रहरी निगरानी कक्षमा राख्यौँ। र जब हामीले चाहिँ अनुसन्धान सुरु गर्दै गयौँ, गरेर जाँदाखेरि अब उनीहरूको यस्तो रिलेसन पनि भइसकेको, अन्य कुराहरू जाने आउने जाने पनि सम्बन्ध लङ टर्मसम्म बसिराखेको भन्ने किसिमबाट हामीलाई पनि त्यो एउटा डाउट लाग्यो। र बाहिर पनि यस्ता कुराहरू क्वेसन मिडियामा आइसकेपछि हामीले चाहिँ डाइरेक्ट तिम्रो यस्तो छ उस्तो छ भन्नु मिल्दैन, किन बच्चालाई उसको अभिभावकको रोहबरमा मात्रै हामीले सोधपुछ गर्नुपर्छ। र उहाँ आमा पनि यहाँ सँगै भएको हुँदाखेरि उहाँलाई पनि हामीले राखेर इन्डाइरेक्टली सोधपुछ गरेर हाम्रो महिला प्रहरी मार्फतै सोधपुछ गरेपछि ऊ चाहिँ कुनै पनि किसिमको तपाईँलाई केही समस्या छ होइन, कुनै रोग छ भन्ने किसिमको सोधपुछ भयो भने मलाई केही पनि छैन के छैन भन्ने भइसकेपछि बाहिर यस्ता किसिमका क्वेसनहरू पनि आइरहेको छन्। त्यस कारणले तपाईँको एकचोटि अब लेडिजको मेन्स साइकल के छ तपाईँको बारेमा बुझ्नु पऱ्यो हामीले, किन भित्र राख्दाखेरि भोलि त्यस्तो किसिमको समस्याहरू आउन सक्छन् भनेर हामीले महिला प्रहरी र उसको आमाको रोहरमै फेरि विस्तृत स्वास्थ्य चेक जाँच भनेर उहाँलाई चाहिँ भोलिपल्ट फेरि हामीले चाहिँ अघिल्लो दिन नर्मल चेकअप गरेर राखियो सबैलाई भने भोलिपल्ट चाहिँ विस्तृत स्वास्थ्य जाँच गरिदिनु हुन भनेर हामीले चाहिँ डक्टर हस्पिटल पठायौँ। पठाइसकेपछि अब डक्टर साहबले सोध्ने क्रम उहाँले गर्नुभयो। गरिसकेपछि उसका मेन्स साइकलका कुराहरू, उसका आफ्नो शारीरिक अप्ठ्यारोका कुराहरू सोधिसकेपछि उहाँले बताएको मेन्स साइकल अनुसार उहाँ त्यही दिन नै मिन्स भएको भन्ने कुरा भेटियो। भेटिसकेपछि बाहिर जति पनि थियो यो अफवाह मात्रै थियो भन्ने कुरा हामीलाई कन्फर्म भयो। र जति पनि मलाई क्वेसनहरू सोध्नु भएको थियो मैले यही जवाफ दिएको थिएँ, कसैको पनि यहाँ हामीले जति कस्टडीमा राखेको छौँ कसैको स्वास्थ्य समस्या छैन र बच्चाको जुन युवती भनिएको छ उहाँको पनि कुनै स्वास्थ्य समस्या छैन र तपाईँहरू त्यसमा ढुक्क हुनुहोस् भनेर मैले उहाँहरूलाई कन्भिन्स गरेँ। र अन्य चाहिँ जो हाम्रो वडाध्यक्ष र अर्को व्यक्ति हुनुहुन्थ्यो उहाँहरू बिपी हाई भएर औषधि खाइरहने, उहाँहरूले आवश्यकता चाहेको खण्डमा हामीले जुनसुकै थुनुवालाई पनि उहाँहरूले मेरो टाउको दुख्यो, शरीर दुख्यो अथवा पेट दुख्यो भन्नुहुन्छ, उहाँहरूले तत्कालै हामीले चाहिँ हस्पिटल लगेर त्यसलाई भेरिफाई गरेर मात्रै भित्र राख्छौँ। नत्र अन्य अवस्थामा कतिपय कुराहरू देख्नु भएको छ होइन, प्रहरीलाई लान्छना लाउने कुराहरू हुन्छन्। त्यस कारणले यसमा हामी सचेत छौँ र जुनसुकै हामीले कस्टडीमा राखेका व्यक्तिहरूलाई पूर्ण रूपमा उहाँहरूको स्वास्थ्य अवस्था, शारीरिक अवस्था, उहाँहरूको साइकोलोजिकल अवस्था सबैलाई बुझेर मात्रै हामीले भित्र राख्छौँ र अनुसन्धान प्रक्रिया अगाडि बढाउँछौँ।
जस्तै सरले यो जुन अनुसन्धानमा झन्डै हजारको हाराहारीमा फोन ट्यापहरू गर्नुभएको छ अनुसन्धान गर्दाखेरि होइन, हामीलाई अन्तर्वार्तामै नमराजको आमाले के भन्नुहुन्थ्यो भने सुस्माले मोबाइलबाट फोन गरेर नमराजलाई मलाई चाहिँ लिन आउनुहोस्, म चाहिँ तपाईँ बच्चाको आमा बन्नेवाला छु भनेर चाहिँ त्यसरी बोलाएको मैले सुनेँ भनेर भन्नुभएको छ।